मूलत कुरा के हो भने हाम्रो समस्या चाहिँ तपाईको बोली असाध्यै सुन्दर छ, कर्णप्रिय छ, तर तपाईको परिणाम चाहिँ मेरो लागि असह्य छ। नेपाली राजनीतिको थिम क्या मलाई लागेको, तपाईको बोली असाध्यै सुन्दर छ, कर्णप्रिय छ, सुनु सुनु लाग्छ, मन्त्रमुग्ध हुन्छु, तर तपाईले यस्तो परिणाम दिनुहुन्छ कि मलाई एकदमै असह्य छ। यो मैले कुनै यहाँ बोलेको कुरालाई भने होइन कि समग्र नेपाली राजनीतिको के प्रतीकात्मक कुरा हो। हामीले नेपाली कांग्रेसले 48 देखि कम्तीमा अहिले 81सम्म शासन चलाउँदाखेरि चाहिँ हामीले पनि धेरै कुरा बोल्यौँ, धेरै कुरा लेख्यौँ। हामीले पन्थीजीले घोषणापत्रको कुरा गर्नुभयो, यस्ता घोषणापत्र त 8 पटक लेख्यौँ सायद, चुनाव स्थानीय माथि सबै गर्दाखेरि पटक पटक हामीले लेख्यौँ। तर ती कुराहरूलाई हामीले परिणाममा पुर्यायौँ कि पुर्याएनौँ भन्ने कुराले कहिलेकाहीँ हामीलाई घोच्छ। त्यसैले आज हामीले चाहिँ टेकराजीले बोलाउनु भएको कुरा चाहिँ उद्देश्य के हो भनेर उहाँले मसँग सोद्धाखेरि मैले भनेको थिएँ, किन बोलाउनु भयो त भन्दा हामी चाहिँ कहाँ छौँ अहिले, हामी कहाँ छौँ, हामी भन्नाले नेपालीहरू कहाँ छौँ, नेपाली नागरिक कहाँ छौँ र हाम्रो शासन व्यवस्था कसरी चलिराखेको छ, नेपाली कांग्रेस के गर्दैछ, अहिलेको सरकार के गर्दैछ, आगामी चुनाव कस्तो हुन्छ, हामीले महाधिवेशनलाई कसरी लिइराखेका छौँ, हामी कस्तो नेतृत्व निर्माण गर्दैछौँ, त्यसको समग्र छलफल होस्। अघि हाम्रो मङ्गलजीले भने जस्तो, मङ्गलजीले अहिले विस्तृत रूपमा कुरा गर्नुभयो नि अहिले उहाँले कृष्ण खनालदेखि अरू सबै प्रसङ्ग लिएर आएर। त्यसैले अब हामी के गर्ने हो त, अहिलेको समस्या के हो, अब हामीले गर्ने के हो भन्ने विषयमा छलफल गरौँ। हाम्रा चाहिँ परम्परागत छलफलहरू एउटा वन्दना समूहको रूपमा के, म यसलाई वन्दना समूह भन्ने गरेको छु, पार्टीभित्र वन्दना समूह छन्, एउटा आउँछ एउटाको वन्दना गाउँछ, अर्कोले अर्को आउँछ अर्कोको वन्दना गाउँछ, होइन? चाहिँ त्यो वन्दना समूहलाई चाहिँ हामीले चाहिँ लिगलाइज गरेका छौँ। त्यसको वैधानिक हैसियत छ पार्टीभित्र, जसले पार्टीका संस्थागत क्रियाकलापलाई एकदम नसलबन्दी गरिदिएछ। पार्टीका संस्थागत क्रियाकलापलाई, पार्टीका संरचनालाई यति पङ्गु बनाइदिएछ, अफिसियल हाम्रा क्रियाकलापलाई यति चाहिँ के भन्छ अपेक्षाहीन बनाइदिएछ। अफिसियल गतिविधिबाट परिणाम आउँदैन भन्ने निष्कर्ष निकाल्दै हुन्छ। अफिसियल जुन गतिविधि हामी गर्छौँ नि केन्द्रदेखि वडासम्म, त्यसले केही परिणामै दिँदैन। त्यो सनातन एक प्रकारको सत्यनारायणको पूजा जस्तो, बाहुन आउँछ, टपरामा चामल हाल्छ, गणेश थाप्छ, दुई चार पैसा त्यहाँ चाहिँ राख्छ, नैवेद्य त्यहाँ राख्छ, त्यसपछि टिको लाउँछ, दक्षिणा लिन्छ, झोलामा हाल्छ, सबै सामान लिएर जान्छ। आत्मसन्तोष, फगत आत्मसन्तोषका लागि हाम्रा औपचारिक हाम्रा आयोजनाहरू हुन थालेका छन्, त्यसले परिणाम दिँदैन। त्यसैले हामी अहिले कहाँ छौँ भन्दा हाम्रो निष्कर्ष के भयो अहिले भने, यो कुनै कसले व्यक्तिगत रूपबाट आफ्नो लगाव अथवा आफ्नो सम्बद्धता, आफ्नो आस्थाले, आफ्नो समर्थनले कुनै नेता विशेषको नाम लियो होला, त्यो कुनै यो टेकराजीले गरेको आयोजनाको उद्देश्य होइन। त्यो नेता विशेषको चाहिँ भक्तिभाव गर्ने, नेता विशेषलाई चाहिँ कमजोर पार्ने भन्ने होइन। तर समग्रमा के हो भने केही साथीहरूले अघि सङ्केत पनि गर्नुभयो, यसलाई गाली नगरौँ, उसलाई गाली होइन नि त, ठिक भएन भने हो नि। जसले बागडोर लिएर बसेको छ ठिक भएन भने हो नि, होइन? राजा पञ्चायतमा चाहिँ राजा ठिक दिए, पञ्चहरू खराब थिए, त्यो कुरा गरेर हुँदैन। व्यक्तिलाई चिन्न मेकियावेलीको परिभाषाको सहारा लिने हो भने अघि प्रदीपजीले अलिकति सङ्केत गर्नुभयो, शर्माजीले, कि मेकियावेलीको सहारा लिने हो भने व्यक्तिलाई चिन्न वरिपरिको मान्छे चिने पुग्छ, व्यक्ति चिन्नै पर्छ, व्यक्ति त्यहीँबाट चिनिहालिन्छ। कस्ता मान्छे वरिपरि राखेर बस्छ त्यसैबाट व्यक्तिको पहिचान हुन्छ। त्यसैले हामी कस्तो चाहिँ एउटा वन्दना समूह निर्माण गरिराखेका छौँ भन्दा जे गरे पनि ठिक, जसो गरे पनि ठिक। नेताको निर्णय त हाम्रो नियति बन्छ। अघि भन्नुभयो नेताले गरेको निर्णय हाम्रो नियति बन्छ। निर्णय गरिदिन्छन्, कार्यकर्ताको हुर्मत जान्छ, बिरालोको ख्याल ख्याल मुसाको हुर्मत। निर्णय त उसले गरिदिन्छ, ल फलानु क्षेत्रमा गठबन्धन गयो, त्यहाँ त एउटा कार्यकर्ताको जीवन गयो नि त, वडैमा गठबन्धन, जीवन गयो उसको, उसको लगानी गयो, उसको क्षमताको परीक्षणै हुन पाएन। त्यसो भएको हुनाले मूलत कुरा के हो भने हाम्रो अहिलेको समग्र गतिविधि ठिक छैन। यो कसैलाई विरोध गरे होइन, कसैलाई आलोचना गरे होइन। हेडमास्टर भएपछि स्कुलको रिजल्ट जिरो आयो भने त्यसले राजीनामा दिनुपर्छ अथवा त्यसले चाहिँ त्यसको जवाब दिनुपर्छ। मेरै गाउँको स्कुल 12सम्म पढाइ हुन्छ, जिरो रिजल्ट आएछ यसपालि। अब त्यहाँ सबैले राजीनामा मागेका छन्, उसले बिचरा मुद्दा हाल्यो। म त हेडमास्टर हुँ वैधानिक रूपमा, पब्लिक मावि चाहिँ नेता चोकको स्कुलको रिजल्ट जिरो आयो यसपालि।
अनि उसले गएर अदालतमा रिट हालिदियो। केही दिन त थामियो होला, तर समग्र गाउँलेहरूले चाहिँ विद्यार्थी सहितको संलग्नतामा यो हेडमास्टर आवश्यक छैन भनेपछि त्यो कसरी काम गर्छ? त्यसले हट्नु नै पर्छ नि। त्यसो भएको हुनाले जो हेडमास्टर हुन्छ, जो चाहिँ नि सभापति हुन्छ, अथवा जो मुख्य नेता हुन्छ, जो चाहिँ नि नगरको मेयर हुन्छ, जवाबदेहिता उसैमा हुन्छ। मुख्य जवाबदेही चाहिँ उही बन्नुपर्छ। मूल कुरा त्यो मात्रै हो। हाम्रो कसैले तोरीबारी फाँडिदिया छैन, होइन? आलु खन्ने बेलामा पानी चाहिँ हालिदिया छैन, कसैले केही बिगारेको छैन। त कसैप्रति हामी पूर्वाग्रह पनि राख्दैनौँ। सबै आदरणीय छन्, यो योगदानले यो हैसियत बनाएका छन् र हाम्रा आदरणीय छन्। जनजीवनको उत्तरार्धमा त कसैलाई हामीले केही भन्नु पनि छैन। तर कुरा के हो भने हामीले आफ्नो चिन्ता त गर्न पाउँछौँ नि त। यो आयोजना मलाई लाग्छ टेकराजीले हामीले बोलाएर गरेको आयोजना चाहिँ अब अहिलेको समस्याबाट हामीले आफूलाई कसरी मुक्त गर्ने, 15औं महाधिवेशनको तयारी कसरी गर्ने, 84को निर्वाचनको तयारी कसरी गर्ने। जगदीशजीले अघि भन्नुभयो 86मा हुन्छ महाधिवेशन भन्नुभयो। अब महाधिवेशनको त मलाई थाहा छैन, स्थानीय चुनावको चाहिँ मलाई लाग्छ एक वर्ष समय थपिन्छ जस्तो लाग्छ। नेताहरूको अभिव्यक्तिबाट पनि आइराखेको छ 84 वैशाखको स्थानीय चुनाव 85 वैशाखमा जान्छ, त्यही बिचमा महाधिवेशन गर्ने तयारी हुन्छ होला जस्तो लाग्छ। त्यो एक वर्ष सार्न पाउँछ कानुन हो, राजुजीलाई थाहा होला, हाम्रो कानुनविद पनि हो राजु थापाजी, सायद एक वर्ष सार्न पाउँछ चाहिँ केन्द्रीय सरकारले स्थानीय तहको निर्वाचन। अब जे होस् त्यो केन्द्रले निर्णय गर्यो भने पाउँछ कि, त्यो संविधानमा छ कि छैन मलाई थाहा छैन, तर केही कानुनविदहरूको भनाइअनुसार यदि विशेष परिस्थितिमा निर्वाचन सार्न कोसिस गर्यो केन्द्रीय सरकारले भने निर्वाचन सर्छ भन्ने भनाइ उनीहरूको आएको छ। त्यसो भएको हुनाले मलाई चाहिँ त्यस्तो लाग्दैछ, संसदीय निर्वाचनभन्दा स्थानीय चुनाव पछि सार्ने त्यो चाहिँ एक प्रकारको चाहिँ भित्री छलफल हुँदैछ जस्तो मलाई लाग्छ। त्यसो भयो भने 84को वैशाखदेखि महाधिवेशन सुरु भएर भदौसम्ममा सक्ने, अर्को पार्टी मिलेन भने नभए जगदीशजीको बाटोमा जान सक्ला। तर अहिले चाहिँ त्यही 86तिरकै कुरा अहिले सम्भावना त्यति देखिँदैन, के हो भने त्यो अनुमानको कुरा हो त्यस्तो लाग्छ मलाई। त्यसैले महाधिवेशनमा कसरी हामी जान्छौँ, 84को निर्वाचनमा कसरी जान्छौँ, र अब अहिले चाहिँ हामी कोही पनि विषय केन्द्रित भएर काम गरिरहेका छैनौँ। हामी भन्नाले हाम्रो कार्यकारी जिम्मेदारी भएका धेरै कम छौँ हामी। पार्टीको कुरा गर्दा सभापतिजीका प्राथमिकता आफ्ना छन्, पदाधिकारीहरूका प्राथमिकता आफ्ना छन्, प्रतिस्पर्धी नेताका प्राथमिकता आफ्ना छन्, आफ्ना आफ्ना प्राथमिकता छन्। हामीले चाहिँ अहिले ती प्राथमिकताहरूमध्येका राम्रा प्राथमिकता बोकेका नेतालाई छान्ने हो, त्यसमध्येको असल र गतिलोलाई छान्ने हो, त्यसमध्येको बार बार अवसर पाउँदाखेरि पनि उसले खासै नबिगारेकोलाई छान्ने हो र अवसर अब आउने मुख्य अवसरका लागि प्रतिस्पर्धा गर्न चाहिँ जसले प्रभावकारी रूपबाट प्रतिस्पर्धा गर्न सक्छ र परिणाम दिन सक्छ र आगामी 4 वर्ष पार्टी राम्रो चलाउन सक्छ उसलाई छान्ने हो। त्यो बहसमा अहिले हामी प्रवेश गरिरहेका छैनौँ। त्यो समय पनि चाहिँ नि आउँछ, समय आएपछि बहस गरौँला। अब यो आजको छलफललाई चाहिँ मैले अब धेरै कुरा म लम्ब्याउन चाहन्न र यहाँ आएका सबै कुराहरू शान्तिकृष्ण अधिकारीदेखि आभूषण तिमसिनासम्म, आभूषणजीले अलि समय कम लिनुभयो, सुरुमा बोल्नुभएको भए अलि व्याख्यात्मक आउँथ्यो होला उहाँको, अलि संक्षेपमै भन्नुभयो। उहाँका कुराबाट पनि धेरै सङ्केत भएको छ र कांग्रेस जनताबाट डिट्याच हुँदैछ भन्ने कुरा चाहिँ एकदम सही कुरा हो। डिट्याच हुँदैछ, जनताको बिचमा नेपाली कांग्रेस चाहिँ को प्रभावकारी उपस्थिति छैन। निर्वाचनमा यान्त्रिक रूपबाट मत पाएर मात्रै हुँदैन, हर घडी हर समय कांग्रेस जनताको बिचमा छ कि छैन भन्ने कुरा हामीले गएर बुझ्यौँ भने त्यो छैन। म पनि छैन, हामी कोही पनि छैनौँ। हाम्रा पनि प्राथमिकता चाहिँ नि कसो गरिकन खुट्टा टेक्ने भन्ने अवस्थामा पुगेकाले जनताको बिचमा कसरी उभ्याउँछ? हाम्रो अवस्था के छ भने कसो गरेर खुट्टा टेक्ने, त्यही अवस्थामा त छौँ हामी। अनि जनताको बिचमा गएर उभिने समय कहिले पाउँछौँ? नेता चाहिँ कसरी आफ्नो पोजिसन बचाइराख्ने अथवा आफू पछि चाहिँ नि आफूले भनेको व्यक्तिलाई कसरी पोजिसनमा ल्याइ छाड्ने, अथवा प्रतिस्पर्धा गरेको व्यक्तिले पनि आफूलाई कसरी उभ्याउने, अथवा पदाधिकारी भएको व्यक्तिले चाहिँ नि आफूलाई एक तहमाथि कसरी उकाल्ने भन्ने कुरा प्राथमिकता भएपछि जनताको बिचमा जाने प्राथमिकता पर्दैन, जनताको बिचमा जाने कुरा मुख्य प्राथमिकतामा पर्दैन। त्यो समस्या अहिले वास्तवमा देखिएको छ। यी सबै कुरालाई चिरेर चाहिँ हामीले अगाडि बढ्नुपर्ने वास्तवमा अवस्था छ। र मूलत हामीले ध्यान दिनुपर्ने कुरा के हो भने चाहिँ के अरे सिकन्दर चाहिँ युनानबाट विश्व विजय गर्दै जाँदा चाहिँ इरान विजय गरिसकेपछि अनि भारत उसको अर्को योजना चाहिँ नि भारत जाने रहेछ। अब भारतमा चाहिँ ईसापूर्वको कुरा, ईसापूर्व 300 जति शताब्दी अगाडिको कुरा, राजै राजा थिए। अब चाहिँ मगध जस्ता बलशाली चाहिँ नि 16 जनपदलाई आफ्नो अन्तर्गत राखेर बसेका बलिया चाहिँ के भन्छ त्यहाँ राज्यहरू थिए, त्यहाँ अरू राजै राजा थिए, राज्य राज्य थिए। उसले स्ट्राटेजी के अपनाएछ भने एक राज्य र अर्को राज्यको मोर्चाबन्दी हुन नदिने, एक राज्य र अर्को राज्यको सम्बन्ध सुदृढ हुन नदिने, एकैचोटि सबै राज्यमा हमला नगर्ने। उसको फौजमा हात्ती थिएन, घोडै घोडा थिए। भारतीय राजाहरूको चाहिँ नि फौजमा हात्ती नै हात्ती थिए, तर हात्ती नै हात्ती चाहिँ नि सहितको फौजलाई घोडै घोडा भएको फौजले उसले परास्त गर्यो, किनभने स्ट्राटेजी बलियो बनायो। त्यसैले मूलत निर्वाचनमा जाँदाखेरि हामीले चाहिँ आगामी निर्वाचन हाम्रा निम्ति साँच्चै भन्यो भने इतिहासकै सबैभन्दा चाहिँ फलामको चिउरा हुनेवाला छ। किनभने एमाले एक प्रकारले कर्पोरेट पार्टीभन्दा फरक पर्दैन। उसले चाह्यो भने एकै रातमा पचासौँ अरब उठाउने हैसियत राख्छ एमाले। मुलुकका सबै व्यापारिक घरानादेखि लिएर मुलुकका चाहिँ नि सर्वाङ्गीण क्षेत्रमा उसको एक प्रकारको पकड चाहिँ नि बढेर गएको स्थिति छ र त्यो पार्टीसँग हामी प्रतिस्पर्धा गर्दैछौँ। उसलाई हामीले चाहिँ अहिले चाहिँ शिरमा बोकेका छौँ। एउटा परिस्थितिले, विशेष चाहिँ एउटा घटनाक्रमले भनेर त्यसलाई एउटा परिस्थिति विशेषको वर्ग ओढाएर हामीले अघि मङ्गलजीले भने जस्तो अहिले हामीले स्पष्टीकरण दिनु पर्यो भने के का निम्ति गठबन्धन भन्यो भने हामी दिन सक्ने अवस्था छैन। तर हामी यो गठबन्धन ठिक थिएन भन्न सक्ने अवस्थामा पनि छैनौँ, किनभने संविधान संशोधन सहितका 7वटा बुँदा चाहिँ हामीले अगाडि सारेका छौँ। यो संविधानको पुनरावलोकन सहित चाहिँ हामीले केही सुधार गर्नुपर्ने अवस्था छ। अघि वंशजीले भन्नु प्रदेश सुधार गर्नुपर्ने छ, स्थानीय तहको सङ्ख्या घटाउनु पर्ने छ, त्यसपछि चाहिँ निर्वाचन प्रणाली बदल्नुपर्ने छ, समानुपातिकलाई परिमार्जन गर्नुपर्ने छ, समावेशिताको जो छ समानुपातिक प्रतिनिधित्वको व्यवस्थालाई नहटाइकन चाहिँ नि सबै जाति समुदायको प्रतिनिधित्वको सुनिश्चिततालाई चाहिँ हामीले कायम राखेर चाहिँ यसमा केही सुधार र परिमार्जन गर्नुपर्ने आवश्यकता छ। संहिताले नचिनेका चाहिँ संरचनाहरू चाहिँ खारेज गर्नुपर्ने अवस्था छ। र यो समग्रमा 10 वर्षको हाम्रो अनुभव के हो, कति हामीले कार्यान्वयन गर्न सक्यौँ यो संविधानलाई, कति गर्न सकेनौँ, गर्दा के के समस्या आइपर्यो, आइलाग्यो, के के समस्या झेल्नु पर्यो, यी सबै कुरालाई हामीले चाहिँ नि मध्यनजर राखेर संविधान संशोधन गर्नुपर्ने आवश्यकता छ भनेर हामीले चाहिँ 7 बुँदामा राख्यौँ। सुशासनको कुरा राख्यौँ, तीव्र भौतिक विकासको कुरा राख्यौँ, अन्तर्राष्ट्रिय सम्बन्ध सुधारको कुरा राख्यौँ, हामीले सुशासनको कुरा राख्यौँ, त्यसपछि संविधान संशोधनको कुरा, धेरै कुरा राख्यौँ नि, 7-7वटा कुरा राखेका छौँ। सबै राम्रै राम्रा कुरा छन्। अब राम्रै राम्रा कुरा गर्न यो गठबन्धन बन्या हो भने अब हेरौँ न त हामी पनि, किन गठबन्धन ठिक भएन किन भन्नु त, मिलेरै गरेका छन्, पार्टीमा एकमत छ, हाम्रो पार्टीमा पनि त काहीँ छैन होइन। हाम्रो पार्टीमा चाहिँ यो गठबन्धन खराब हो भन्ने कुरा त काहीँ आएन उच्च तहमा, अथवा चाहिँ नि एमाले पनि एकमत भएर लागेको छ। अब कस्तो छ विडम्बना हेर्नुहोस् भने यो गठबन्धनभित्र घोत लिएर जाने हो भने हाम्रो र केपी ओलीजीका बिचमा मोर्चाबन्दी भयो गत चुनावमा 79को निर्वाचनमा। केपी ओलीलाई हामीले अधिनायकवादी भन्यौँ, केपी ओलीलाई हामीले सर्वसत्तावादी भन्यौँ, तानाशाह भन्यौँ, निरङ्कुश भन्यौँ, संविधान विरोधी भन्यौँ। हामीले के भन्न बाँकी राख्यौँ? उनले त रियलाइज गरेको छैन अहिलेसम्म। मैले हिजो गरेको कुरा गलत थियो, अब म सच्चिएँ त भनेको छैन। अझै पनि आशंका गर्छन्, ताल पऱ्यो भने संविधानै के अरे संसदै विघटन गरिदिन्छन्, गरिदिन पनि सक्छन् भनेर मान्छेले अझै पनि शङ्का गर्छन्। काङ्ग्रेसलाई नेतृत्व फर्काउँदैनन् भनेर पनि शङ्का गर्छन् होइन। तर हामीले के गर्यौँ, यही संसदमा उनीलाई चाहिँ नि संसदको नेता, प्रधानमन्त्री भनेको त संसदको नेता हो, सबैको नेता हो नि त, नेता बनाएर प्रधानमन्त्री हामीले बनायौँ, निशर्त बनायौँ हामीले। केपी ओलीजीको पार्टी एमाले यो संसदमा प्रधानमन्त्री बनिएला संसदबाट भन्ने कल्पना गरेका थिए होला, गरेका थिएनन्। तर उनी प्रधानमन्त्री भए, उनको नेतृत्वमा सरकार भयो, कुनै नयाँ समझदारी पनि भएको छैन चाहिँ राजनीतिक समझदारी। तर हामीले संसदमा समझदारी बनायौँ सरकार बनाउने। यो कुरा खोतल्दै जाने हो भने हामीले बाहिर चाहिँ धेरै कुरा प्लिड गर्ने अवस्था चाहिँ छैन, मङ्गलजीले भने जस्तो। तर हामीसँग अहिलेलाई विकल्प पनि छैन। पर्ख र हेर, यो राष्ट्रका निम्ति चाहिँ यो गठबन्धन हो र यसले राम्रो गर्यो भने, राम्रो गर्छ भने हामी हेरौँ, केही समय पर्खौँ, यसलाई चाहिँ यसको परिणाममा यसले के दिन्छ भने हेरौँ भनेर हामी चुप लागेका त हो नि। त्यसो भएको हुनाले अब हेर्न बाहेक मङ्गलजी अर्को केही विकल्प छैन होइन। सरकारमा गएका मन्त्रीहरूको चाहिँ कार्य सम्पादन भन्दा पनि दुई पार्टीको सहमति, मन्त्रीहरूको कुरा पनि आयो। अब मन्त्रीजी त दिल्लीजी कता जानुभयो गिरीजी, अब कति भए भए मन्त्री होइन, त्यो मन्त्रीको तिर नलागौँ, हाम्रै साथीभाइ भएको छन्, राम्रो गर भनौँ, सहयोग गरौँ, किनभने हाम्रो अपेक्षा त केही पनि छैन।
राम्रो गरून् भन्ने मात्रै अपेक्षा हो। त्यसैले उनीहरूलाई राम्रो गर्ने हाम्रो तर्फबाट वातावरण बनाइदिउँ। गर्न सक्नुहुन्न भने उहाँहरूले नै अब भोलि त्यसको चाहिँ व्यक्तिगत र चाहिँ वास्तवमा पार्टीले त भोग्नै पर्छ, तर व्यक्तिगत पनि त्यसको त परिणाम उहाँहरूले आफै भोगिहाल्नुहुन्छ। त्यसैले त्यतातिर हामी धेरै शक्ति खर्च नगरौँ। हामी अब अहिलेको स्थितिबाट पार्टीलाई, अहिलेको समस्याबाट पार्टीलाई पनि बाहिर निकाल्ने, अब एउटा नयाँ सिराबाट, के बिल्कुलै नयाँ सिराबाट अब एक प्रकारको रचनात्मक, एक प्रकारको सृजनात्मक, एक प्रकारको कार्यशैलीदेखि सबै कुरामा परिवर्तन गरेर अगाडि बढ्ने सोचाइ हामी बनाऊँ। यो दसैँको चाहिँ एकदमै मङ्गलमय सबै साथीहरूलाई शुभकामना। टेकराजीले जुन एउटा चाहिँ यो साथीहरूलाई चाहिँ बोलाउनु भयो, खबर गर्नुभयो, खाना खुवाएरै बोलाउने साथीहरू अहिले सत्तामा धेरै वर्ष गए पनि हाम्रो पार्टीभित्र धेरै कम छन्। जुन काम टेकराजीले गर्नुभयो, खाना खुवाएरै, चिया खुवाएरै, किनभने अघि बिर्खजीले भने जस्तो अप्ठ्यारो बेलामा पनि पुतली सडकमा बोलाएर भान्सा चलाउने मान्छे हो उहाँ। त्यसका पछाडिका अरू चाहिँ उहाँको तागतको विवेचना नगरौँ, कुनै दिन गरौँला छुट्टै बसेर, कति तागत छ उहाँसँग भनेर त्यो दिन चाहिँ हाँस्नुभयो। त्यो मैले त्यो अन्यथा भने होइन, किनभने हामी सबै टेकराजीका हामी एक प्रकारका भक्त पनि छौँ एक प्रकारले भन्ने हो भने। अब मैले ठुलो नेताको वन्दना गर्थेँ भने अब टेकराजीकै वन्दना किन नगरौँ त, होइन? उहाँकै वन्दना गरौँ, यो नयाँ सिराबाट हुन्छ। त्यसैले यो भेला चाहिँ जुन आयोजना गर्नुभयो, हामीलाई खबर गर्नुभयो, यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र देश कस्तो बनाउने, कसरी बनाउने, कहिलेसम्म बनाउने, कसले बनाउने, होइन, त्यसका निम्ति चाहिँ पार्टी एउटा संयन्त्र हो, प्रणाली एउटा माध्यम हो। पार्टी संयन्त्र ठिक नभइकन चाहिँ नि मुलुकको संयन्त्र ठिक हुँदैन। अहिलेको संरचना, राज्य संरचना एक प्रकारले पङ्गु छ भन्दा फरक पर्दैन। यो घाम कहिले जाला घाम, राजाको काम कहिले जाला घाम भन्ने थियो पञ्चायतकालमा। राजाको काम कहिले जाला घाम बाहेक यो संरचनाले केही पनि गर्न सक्दैन। त्यतातिर हाम्रो ध्यान गएन। कम्तीमा पार्टीको संरचनालाई राम्रो बनाउनेतिर हामी लागौँ। त्यसलाई भनेर साध्यै छैन, यी भातृ संस्थाको कुरा भनेर साध्यै छैन। त्यसमा पनि हामी चुकेका छौँ, सबै पक्ष चुकेका छौँ। त्यसमा चाहिँ यो पक्ष ऊ पक्ष भन्ने छैन। अवैधानिक संरचना बन्दैछ, हामी सही छाप त हामीले पनि त गऱ्यौँ त, 700 बनाउने कुरामा हामी पनि त संलग्न छौँ, दोषी छौँ। त्यसैले यो कसले गल्ती गर्यो कसले सही गर्यो भनेर विवेचना गरेर साध्यै छैन, कमजोरी भएको छ हामीबाट। त्यसैले अब हामीले चाहिँ पार्टीको आन्तरिक व्यवस्थापनलाई सुदृढ बनाउन सकारात्मक भूमिका खेलौँ र चाहिँ यो दसैँले चाहिँ पार्टीलाई राम्रो बनाउने दिशामा पनि यो दसैँको चाहिँ यो तिथिले, दसैँको साहित्यले चाहिँ दसैँमा कसो पूजा गर्छौँ हामी? दुर्गा माताले हामी सबैलाई शक्ति प्रदान गरून्। आज यति बहुमूल्य विचारहरू आए साथीहरूका, त्यसले हामीलाई चाहिँ कृतज्ञ बनाएको छ, अगाडि हिँड्ने बाटो पनि देखाएको छ। तपाईँहरूका यी सबै भावना र विचारको सराहना गर्दै के टेकराजीले मलाई धन्यवाद दिने जुन जिम्मेवारी प्रदान गर्नुभयो, फेरि एकपल्ट उहाँको मुक्त कण्ठले वन्दना गर्दै यो कार्यक्रम आजका लागि समापन भएको घोषणा गर्दछु।